I Nepal har kvinderne været undertrykt i tusindvis af år, både i hjemmet og på arbejdspladsen. En af grundene er landets kastesystem. Kvinderne har ofte de hårdeste og dårligst betalte jobs, hvor vold og chikane er en del af hverdagen. 3 ud af 4 kvinder kan hverken læse eller skrive. Men de seneste år er kvindernes kamp for rettigheder blevet mere og mere synlig. De fattige kvinder gik forrest, da Nepals konge blev væltet i 2006. Det blev startskuddet til en ny kamp for ligestilling. Siden er flere kvinder gået ind i fagbevægelsen for at kæmpe for bedre vilkår på arbejdsmarkedet. Det sker med støtte fra 3F og Danida. I Nepal har kvinder aldrig haft lov til at køre busser eller lastbiler. Men det ændrer sig nu, hvis det står til fagbevægelsen. Makamali var blandt de første kvinder, der gjorde forsøget.
यहाँको मान्छेले यस्तो गाडी चलाएर चाहिँ अहिलेसम्म प्रतिरोध गरेको थाहा छैन। मेरो बुहारीले चाहिँ त्यस्तो गरेछ काठमाडौँ गएर अहिले।
कति बाजी राख्ने भनेर मारामार झगडा पनि पऱ्यो त्यहाँ। झगडा पर्दाखेरि म सुनिराखेको थिएँ। म एउटा केटी मान्छे, त्यहाँ केटा मान्छे चाहिँ फौज थियो। अनि त्यहाँ सुनिराखेँ, ए भगवान्, गलैँचा नै बुनियो, गलैँचा नै बुन्न गयो। गलैँचा बुन्दा बुन्दा त्यसपछि अनि पसल पनि राख्यो। पसल राखेपछि त्यसपछि यहाँबाट टेम्पो चलाउँदा चलाउँदा त्यसपछि अनि अब हामी ठुलो गाडी जाने भन्ने एउटा मलाई गर्छु भन्ने उद्देश्यले लागि पर्दाखेरि अहिले चाहिँ यो ठाउँमा पुगेको छु। अहिले चाहिँ राम्रै ठाउँमा हात हालेको छु। भविष्यको लागि, लाइफको लागि एउटा
De første kvinder sidder nu bag rattet i lastbiler og busser. Mange af dem bliver dog stadig udsat for chikane på jobbet.
दुर्व्यवहार गर्छन्। उनीहरूलाई जे मन लाग्यो त्यही पनि बोल्छन्। अब ए कहाँ रोकिस्, पर लैजा, तेरो रोक्ने ठाउँ यही हो भन्छन्। अब अलि पर जानुहोस् भन्ने कुनै शब्द उनीहरूको हुँदैन।
अब लाइसेन्सहरू हाम्रो रिन्यू गर्नु लगेको हुन्छ, कुनै कुनै त्यसरी अब चिट काटेर लगेको हुन्छ, त्यति बेला अलिक गाली गर्छन् होइन।
हाम्रो मजदुरलाई किन यसरी दुःख दियो भन्ने कुराहरू चाहिँ युनियनले आवाज उठाउँछ। त्यस कारणले युनियन एकदम आवश्यक छ। युनियनको आवाज मात्रै युनियन बोल्दाखेरि मात्रै सुन्छ, त्यस कारणले युनियन नभई हुँदैन।
उहाँसँग लड्यो भने एक दिन एक दिन लक्ष्य पुग्छ कि लक्ष्य आफै भेटिनेछ, उत्सवको पाइलो चाल भन्ने गीत छ नि एउटा, त्यो चाहिँ गीत मलाई इन्ट्रेस्ट लाग्छ।
Der arbejder mange kvinder i byggeriet i Nepal. De er ufaglærte og har det hårdeste og farligste arbejde. Det faglærte arbejde som murer eller tømrer, det går derimod i arv fra far til søn. Men også her sker der fremskridt. Flere og flere kvinder bliver aktive i lokale fagforeninger.
भविष्यमा महिलाहरूको चाहिँ उल्लेखनीय सङ्ख्या वृद्धि हुने देखिन्छ र क्युपेकै सन्दर्भमा नेतृत्व विकासकै कुरा गर्ने हो भने
महिलाहरू हामीलाई कानुन थाहा छैन, हामीलाई के पनि थाहा छैन, हामी जाँदैनौँ भन्नुहुन्थ्यो भने अहिले धेरै काठमाडौँमा त विशेष गरी धेरै जस्तो मुद्दा मामलामा महिलाहरू नै संलग्न हुनुहुन्छ। त्यस्तै गरी रूपन्देहीमा महिलाहरू नै संलग्न हुन्छ नि। सिबिए गर्न जाने क्रममा सक्रिय सहभागिता हुने क्रममा नै महिलाहरू पनि।
हामीले त्यो युनियन भनेको बुझेकै थिएनौँ होइन, पहिला प्रथम बुझेकै थिएनौँ। दोस्रोमा आएर हामीले जब त्यो शिक्षा पाएपछि बुझेपछि चाहिँ हामी मान रहेछौँ भनेर म आफूले ठानेको थिएँ अधिकार विषयहरूमा। तर भए पनि दुई चारवटा अब सौदाबाजी विषयमा, युनियनको ट्रेड युनियन विषयमा, अनि त्यसपछि त्यहाँ काम गर्दा गर्दा हामीले रेट विषयमा विभाजन गऱ्यौँ। पहिला पहिला चाहिँ साहुको जिम्मामा भनेर होइन, साहुको जिम्मामा काम गर्दा गर्दा पछि अनि ठेकदारलाई पैसा माग भनेर भन्नुभयो। त्यसो हुँदा हुँदा अनि त्यहाँबाट भोलि गएर ठेकदार भन्ने साहुलाई माग, साहु भन्ने ठेकदारलाई माग, हेर्नुहोस् है, गर्दा गर्दा त्यो आजसम्म पनि क्लियर भइसकेको छैन कि ठेकदारलाई माग र साहुलाई माग भनेर। अनि मलाई जहाँसम्म लाग्यो मैले यो ट्रेड युनियन विषयमा बुझेको के थिएँ भन्दाखेरि यो मान्छेलाई मुद्दा हाल्नुपर्छ। र मैले साहुलाई नै भने, साहुजी हिजो तपाईँले जिम्मा लिनुभएको थियो यो कामको जिम्मा म हो र म पैसा दिन्छु भन्दा भन्दा आज मैले किन मेरो श्रमिक पाउँदिनँ भनेर भन्दाखेरि उहाँले के होइन भने म ट्रेड युनियन सिधै म गएर म मुद्दा हालिदिन्छु मेरो अफिसमा भनेर भन्यो। नत्र भने यहीँ ललितपुरमा नभएर यहीँ भक्तपुरमा पनि छ हाम्रो, यहीँ म हालिदिन्छु।
हामीलाई के तपाईँले ख्याल ठट्टा सोध्नु भएको होला कि एउटा महिला देखेर लिएर उहाँ लगेर राख्ने र युनियन भन्न बित्तिकै अहिले साहुहरू पनि अलिकति लज्जक हुन्छन् कि सर, पहिला जस्तो छैन। पहिला त हामीले धेरै दुःख देख्यौँ।
Fagbevægelsen i Nepal kæmper nu for, at kvindernes rettigheder bliver skrevet ind i landets nye grundlov.
भित्र घाँस कति हो पहिलो।